जिन्दगी त्यही भनेर कट्ने भयो।
तपाईहरू श्री श्रीमान श्रीमती द्वयलाई आदर्श जोडी 2076बाट विभूषित गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ।
आयो नयाँ उजाला भन्ने एउटा एड हेरेको थिएँ नि, उजाला। एक दुईवटा पोज दिनु न, एक दुईवटा पोज दिनु न।
म मूर्ति बन्ने त हो नि।
निश्चलजी पनि गोरो देख्नु भयो आज त, गोरो देख्नु भयो तपाईँ।
हजुर,
अहिले गोरो र कालो गरेरै जिन्दगी जाने भएछ।
आँखा सबको जिन्दगी त्यही भनेर कट्ने भयो।
त्यही त होइन, स्किनमा धेरै परिवर्तन आएको छ, धेरै आएको रहेछ, ग्लो आएको छ क्या।
घरमा सुते सुते गरे चाहिँ कहीँ जानु छैन।
सम्पूर्ण यो प्राङ्गणभन्दा बाहिर बस्नुभएका महानुभावहरू कृपया हाम्रो प्राङ्गणभित्र आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। हाम्रो अतिथिज्यूहरूको आगमन भइसकेको छ, त्यसैले गर्दा कृपया बाहिर बस्नुभन्दा भित्र आइदिनु भयो भने हाम्रो पनि यो कार्यक्रमको शोभा बढ्ने हुन्छ। यहाँहरू सबैजना म देखिरहेको छु पर्खाल बाहिर हुनुहुन्छ, कृपया आइदिनु होला। अहिले हाम्रो ललित ब्युटिसियन बौद्ध उहाँलाई स्कर्टिङ गरेर हाम्रो सम्पूर्ण साथीहरूले लाउँदै हुनुहुन्छ। मेन आकर्षणका केन्द्रबिन्दु रहनुभएका मायालु जोडी आदर्श जोडी सम्मानबाट उहाँलाई हामी सम्मान गर्दैछौँ। स्वस्तिमा खड्काज्यू र त्यस्तै गरेर निश्चल बस्नेतज्यूलाई आज हामी आदर्श जोडी सम्मान प्रदान गर्दैछौँ र सम्मान प्रदान गरिदिनु हुनको लागि र उहाँलाई सम्मान प्रदान गरिदिनु हुनको लागि आजका प्रमुख अतिथिज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आदर्श जोडी सम्मान यस वर्षको निश्चल बस्नेतज्यू र स्वस्तिमा खड्काज्यूलाई ललित ब्युटी बहुउद्देश्य सहकारी संस्थाले गर्न गइरहेको छ आदर्श जोडी सम्मान। ललित ब्युटिसियन बहुउद्देश्य सहकारी संस्था लिमिटेड जावलाखेल ललितपुर सम्मान पत्र श्री निश्चल बस्नेतज्यू एवं श्री स्वस्तिमा खड्काज्यू, तपाईहरूले नेपाली चलचित्र क्षेत्रमा विगत लामो समयदेखि एकै रथको दुई पाङ्ग्रा जसरी उदाहरणीय आदर्श जोडीको रूपमा एउटै कार्यक्षेत्रमा समर्पित भई अनवरत रूपमा नेपाली चलचित्रलाई स्वदेशदेखि विदेशसम्म विस्तार र स्थापित गराउन पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै यस संस्था तीज माइती मेला 2076 को पावन अवसरमा एकै क्षेत्रमा कार्यरत तपाईहरू श्री श्रीमान श्रीमती द्वयलाई आदर्श जोडी 2076बाट विभूषित गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। प्लिज यहाँहरू सबैजनाले जोरदार तालीले आजका हाम्रा सम्मानित जोडीलाई यहाँहरूले पनि सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजका आदर्श जोडी निश्चल बस्नेत त्यसै गरेर स्वस्तिमा खड्काज्यूलाई यो ताम्रपत्र हाम्रा प्रमुख अतिथिज्यूले
हेलो सर, यता यता
सम्मान गर्दै हुनुहुन्छ।
मिनाजी, मिनाजी अलिकति है,
एकदमै मिलेको जोडी, विचारले पनि उहाँहरूको कुराहरू सुन्दाखेरि पनि हामीलाई लाग्छ एकदमै राम्रो जोडी, एकअर्कालाई बुझेर पर्खेर उहाँहरू वैवाहिक बन्धनमा बाँधिनु भएको नेपाली चलचित्रले पाएको एउटा ब्युटिफुल जोडी, राम्रो जोडी, हामीले राम्रो पार्टनर चुज गरेका रहेछौँ है भन्ने फिल भइराखोस् भनेर पनि यो प्रेरणा स्वरूप पनि हामीले प्रदान गरेका हौँ उहाँहरूलाई।
यता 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 मिनाजी।
र आज उहाँहरूको लुक्स एक किसिमले हेर्दा निश्चलजीलाई यदि क्वेसन गऱ्यो भने निश्चलजी तपाईँ कस्तो हुनुहुन्छ? बोज म चाहिँ होइन एकदम ठिक छु ल टाइपको देखाएको छ निश्चलजीलाई। कता कता एकदम ग्रन्थ टाइपको। अनि स्वस्तिमाजीलाई चाहिँ, स्वस्तिमाजी तपाईँ कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ अँ म ठिकै छु टाइपको एकदम लजालु खालको उहाँको ड्रेसअप उहाँको त्यो अनुसारको देखिरहेको छ। दुईजना एकदम मिल्ने जोडी, यहाँहरूलाई बधाई छ दुवैजनालाई र आगामी यहाँहरूको फ्युचर एकदमै राम्रो रहोस्, शुभकामना। छोटो निश्चल र छोटो स्वस्तिमा पनि छिटै देख्न पाइयोस् भन्दै यहाँहरूलाई फेरि एकचोटि बधाई दिन चाहन्छौँ। Thank you so much. प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद। फोटो सेसनको कार्यक्रम रहेको छ र छोटो मिठो यसैमा यही क्रमलाई जोडेर कृपया माइक्रोफोन उहाँहरूसम्म लगिदिनु होला। स्वस्तिमाजी र निश्चलजीसम्म कृपया माइक्रोफोन लगिदिनु होला। कस्तो लागिरहेछ उहाँहरूलाई?
भन्नुपर्ने चाहिँ के हो?
तपाईँको लुक्स अनुसारले मैले भने अघि है कसरी भन्नुहुन्छ भनेर।
अनि अब आज यसरी सम्मान गरिदिनु भएको छ नि, त्यसको लागि एकदम धेरै धन्यवाद भन्छु सबैजनालाई।
हजुर हजुर,
अनि आज झन् हामी हुन्छ नि राजनीतिक क्षेत्रले चाहिँ हामी धेरैलाई त्यति खुसी बनाएको छैन होइन, तर एक दुईजना व्यक्तित्वहरू हुनुहुन्छ होइन, जसलाई हेरेर चाहिँ त्यो आशा रहिरहन्छ क्या। अनि उहाँ त्यसमध्येको एकजना उहाँ जसको नाम सुनिरहेको छ, जसको कामहरू पनि हामीहरूले देखिरहेको हुन्छौँ, सुनिरहेको हुन्छौँ होइन, उहाँबाट आज अलिकति उहाँको हातबाट सम्मान पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। सो अरू कुरा त के भन्नु, सब अर्गनाइजरलाई यो माहौल जुराइदिनु भएको भए धेरै धेरै धन्यवाद। अनि हामी यो लायक छौँ छैनौँ त अब हामीलाई चाहिँ थाहा छैन, स्पेसली मलाई थाहा छैन होइन। हामी काम गरि नै रहेछौँ र आफ्नो क्षेत्रको लागि चाहिँ राम्रो गर्ने कोसिस गरि नै रहेछौँ। सबैले आफ्नो क्षेत्र मात्रै सुधार्ने हो भने सायद देश यसरी नै सुध्रिन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यसको लागि यो माहौल जुराइदिनु भएकोमा thank you so much everyone. अरू त के भन्नु, अघि हाम्रो मेयर साहबलाई सानो चिज भनेको थिएँ, उहाँले हँसाइदिनु भयो, धेरै चिज नभन्नु होला। Thank you so much.
thank you so much Nischalji, thank you,
नमस्कार सबैजनालाई। ललित ब्युटिसियन बहुउद्देश्य सहकारी संस्थालाई पनि thank you very much यो अनरको लागि चाहिँ, सम्मानको लागि। म लास्ट इयर पनि आएको थिएँ I think यो प्रोग्राममा, त्यो इयरमा चाहिँ I think as a guest आएको थिएँ होइन। So it's an honour, यस्तो सम्मान गरिदिनु भयो। अस्ति फोन गरेर दिदीले सम्मान दुवैजनालाई सम्मान गर्दैछु भनेपछि के को लागि सम्मान होला अलिकति कन्फ्युज चाहिँ भएको थिएँ। But then thank you very much, यहाँ उपस्थित सबैजनालाई thank you very much. र यमन दाईको गीत पनि एकदमै लास्ट इयर पनि सुनेको थिएँ I think यही प्रोग्राममा। Thank you उपस्थित सबैजनालाई। I think तपाईँहरूले फिल्म पनि हेर्नुहुन्छ होला होइन, नेपाली फिल्म हेर्नुहुन्छ होला अवश्य पनि। सो यही साउन 30 गते मेरो फिल्म पनि रिलिज हुँदैछ 1000 जुनीसम्म भन्ने, सो त्यो पनि हेरिदिनुहुन्छ होला। Thank you very much.
thank you so much. आजका सम्मानित व्यक्तित्व स्वस्तिमा ज्यू र निश्चलज्यू दुवैजनालाई यहाँको फ्युचर अझ बढी ब्राइट होस् र यहाँहरूको एकदमै राम्रो जोडी देखेर नै उहाँहरूले हामीलाई कसरी यो दिनुभयो त्यो त हामीलाई थाहा छैन भन्नुभयो, तर हामीले मूल्याङ्कन गर्ने कुरा हो यो। उहाँहरूको एकदमै राम्रो देखिरहेछौँ हामीले। उहाँहरू जब एक हुनुभयो तब अझ उहाँहरूले प्रगतिमाथि प्रगति गर्दै जानुभएको छ। यसले गर्दा उहाँहरू एकअर्कामै लकी चाम हो जस्तो लाग्छ मलाई। त्यसैले गर्दा यो जोडी युगौँ युग रहिरहोस्।
निश्चलजीसँग बिहा गरिसकेर होइन, त्यो फर्स्ट डे कस्तो थियो यहाँको?
फर्स्ट डे त यस्तो भएको थियो, म के भन्छ बिहान म उसलाई निश्चललाई थाहा छ नि त म एकदम ढिलो उठ्ने मान्छे यताउता सबै भनेर। अनि बिहान म 6 बजे 2-3 दिन रेगुलरसम्म 6 बजे उठ्नुपर्ने भयो नि त, अब पाहुनाहरू आउने, पूजा गर्नुपर्ने यताउता। अनि निश्चललाई कस्तो नराम्रो लागेछ। अनि मलाई फर्स्ट डे नै मलाई सरी तिमीलाई मैले गर्दाखेरि के भन्छ त्यसरी चाँडै उठ्नु पऱ्यो भनेर भनेको थिएँ क्या, त्यो चाहिँ I remember.
अनि त्यो दिनभरि हुन्छ नि त्यो कसरी बस्नुभयो त्यति बेला हुन्छ नि, अब नयाँ बेहुली होइन, कतिको गाह्रो हुँदो रहेछ त्यो बेलामा?
गाह्रो त हुन्छ अभियसली, अब जस्तै पनि नयाँ घर होइन, नयाँ फ्यामिली, अनि त्यही माथि अब नयाँ त्यो अर्कै भएर बस्नुपर्ने, it's fun पनि होइन, किनकि वान्स इन लाइफ टाइम हुन्छ, जहिले म त्यसरी बसिँदैन। त्यति बेला रमाइलो पनि हुन्छ किनकि वेल प्रिपेयर्ड हुन्छ नि त पहिला नै, अब बिहा गरेर जानु लागेको हो यस्तो हुन्छ, अब 1-2 दिन एटलिस्ट 1 महिना 2 महिना त्यस्तो हुन्छ भने प्रिपेयर्ड भएको भएर पनि गाह्रो त होइन, तर अब एभ्री डे त अलिकति गाह्रो हुन्छ त्यस्तो गर्नु पऱ्यो भने चाहिँ।
ओके, त्यो मलाई यही प्रसङ्गमा जोड्न मन लाग्यो होइन, त्यो बिहाको दिनको कुनै एकदमै रमाइलो मेमोरी सम्झिनुहुन्छ उहाँसँगको बिहाकै दिनको?
बिहाको दिनको मेमोरी चाहिँ अब यस्तो, बिहाको दिन आफू बिजी भइरहेको हुन्छ बिहामै होइन, त्यस्तो चाहिँ छैन। तर मलाई सबै मेरो फ्रेन्ड्सहरूले भन्छ क्या अहिले पनि, त्यो घुम्टो लगाएर यस्तो भएर बस्नुपर्ने, फ्याट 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 यताउता गरेर यताउता गरेर त्यो हिँड्ने बेलामा, त्यो आगोको साइडमा हिँड्ने बेलामा पनि छिटछिटो छिटछिटो हिँडेर हुन्छ नि त्यो गऱ्यो। हतार भन्दा पनि मेरो बानी नै त्यस्तै होइन, झन् त्यति बेला छिटो छिटो गर्नुपर्ने, म सुटिङमा पनि त्यस्तो छिटो छिटो गर्नुपर्छ क्या मलाई। अनि त्यो गर्ने, अनि छिटो घुम्ने, अनि यता हुन्छ नि अलिक लजाएर अलिकति सोबर भएर बस्नुपर्ने, म चाहिँ यताउता हेरेर हुन्छ नि त्यो एकदमै नटी भएर बस्यो। त्यस्तो चाहिँ मलाई भन्नुहुन्छ मेरो फ्रेन्ड्सहरूले, त्यो चाहिँ छ अलिकति। हजुर।